कहिलेकाहीँ जीवनमा दुःख आउँछ, समस्या आउँछ, धेरै प्रब्लमहरू आउँछ। त्यतिखेर हामी नआत्तियौँ। एक दिनको कुरा हो, एकजना मान्छेले ठुलो बिल्डिङ बनाउँछ। त्यो बिल्डिङ 11 तलेको बिल्डिङ रहेछ। त्यो बिल्डिङमा उहाँ चढ्नुहुन्छ। अनि बिल्डिङमा चढ्दाखेरि कामदार, काम गर्ने मान्छेहरू तल भुइँमा काम गरिरहेका छन्, यताउति हिँडिरहेका छन्। उहाँले देखि पाउनुहुन्छ पानी चुहिरहेको छ एउटा पाइपमा। जब पानी चुहिरहेको छ पाइपमा, तब उहाँ माथि तलबाट मान्छेलाई बोलाउनुहुन्छ, पानी चुहिँदैछ पाइपमा। ग्राउन्डमा बसेको मान्छेले सुन्दैन। अनि ग्राउन्डमा बसेको मान्छेले सुन्दैन। फेरि भन्नुहुन्छ पानी चुहिँदैछ, तर ग्राउन्डमा बसेको मान्छेले सुन्दैन। 11 मुनि बसेको मान्छेले के सुनोस्, मसिनको आवाज पनि आइरहेको छ। तब के गर्ने उपाय लाउनुहुन्छ उहाँले, अब म मान्छेलाई एट्र्याक्सन दिन्छु भनेर उहाँले आफ्नो गोजीबाट 100 रुपियाँ पैसा निकालेर झारिदिनुहुन्छ। अनि 100 रुपियाँ पैसा ग्राउन्डमा खस्छ। कामदार मान्छेले यसो हेर्छ, आहा, 100 रुपियाँ पैसा, थपक्क टिप्छ, गोजीमा हाल्छ, अनि पर फेरि गइहाल्छ। मासतिर आकाशतिर हेर्दैन। आहा, 100 कम भयो होला भनेर 500 रुपियाँ फालिदिनुहुन्छ। 500 रुपियाँ अर्को कामदारले टिप्नुहुन्छ गोजीमा, झन् हतार हतार जानुहुन्छ, मासतिर हेर्नै हुन्न। 1000 फाल्नुहुन्छ अन्तमा। अनि 1000 फाल्दा पनि त्यो एकजना अर्को मान्छे आइपुग्छ, अनि आफ्नो गोजीमा हाल्छ, झन् छिटो छिटो भाग्नुहुन्छ, तर मासतिर हेर्दैन। अनि उहाँको पालो पनि एउटा ढुङ्गा टिपेर ट्याङ्गै हिर्काउनुहुन्छ, मान्छेको टाउकोमा ट्याङ्गै बज्रिन्छ। त्यतिखेर कसले ढुङ्गा हिर्कायो भनेर आकाशतिर हेर्नुहुन्छ। अनि त्यो मान्छेले भन्नुहुन्छ, पानी चुहिरहेको छ पाइपमा। Reason, the story ends here, but the moral value or moral education of the story is here to tell you. यो चाहिँ यो कथा मैले जुन भने, यो कथा यहाँ अन्त हुन्छ। तर यो कथामा हामीले जुन मान्छेले ढुङ्गा हिर्काउँछ, त्यो मान्छेलाई भगवान् स्वरूप हामीले लिनुपर्छ। कहिलेकाहीँ हामीलाई भगवान्ले धेरै राम्रो कामहरू दिँदै गर्दा, हाम्रो लागि राम्रो कुराहरू गर्दै जाँदा भगवान्तिर हेर्दैनौँ। त्यसले गर्दा कहिलेकाहीँ ढुङ्गा हिर्काउनुहुन्छ भगवान्ले। त्यसले गर्दा हामीसँग जुन दुःखहरू आइपुग्छ, कहिलेकाहीँ समस्याहरू आइपुग्छ, पीडाहरू आइपुग्छ, के थाहा भगवान्ले हामीलाई ढुङ्गा हिर्काउनु रहेछ भनेर। So sometimes we need to bear with the problems, we need to bear with the pains and sufferings and sorrows that is on the way, that is on their way, obstacles, difficulties. त्यसो म आजको यो सन्देशमा मेरा प्रिय आमा बहिनीहरूलाई पोजिटिभ रहेर जिउने म आग्रह गर्छु। पहिलो सन्देशमा